ओमानमा आयोजना हुने आईसीसी पुरुष टी20 विश्वकप एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपका लागि यो छनौट प्रतियोगिता महत्त्वपूर्ण मौका हो। अक्टोबर 8 देखि 17 सम्म चल्ने प्रतियोगितामा 9 टोली सहभागी हुनेछन्, जसमा 3 टिमले सिधै छनौटबाट र बाँकी 6 टोलीले उपक्षेत्रीय छनौट पार गर्दै स्थान बनाएका हुन्। प्रतियोगितामा आयोजक ओमान सहित नेपाल र पपुवा न्युगिनी सिधै छनौट भएका टोली हुन्। Kuwait, Malaysia, UAE, Qatar, Japan र सामोआ गरी 6 टिमले यसअघि भएका उपक्षेत्रीय छनौट प्रतियोगिता पार गरेर मुख्य चरण खेल्ने तयारीमा छन्। यी 9वटा मध्ये ओमान, नेपाल, पपुवा न्युगिनी र युएईले यसअघि नै टी20 विश्वकप खेलिसकेका छन्, जसले प्रतियोगिताको प्रतिस्पर्धात्मक स्तर उच्च रहने संकेत गर्छ। 9वटा टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। समूह चरणमा नेपालले कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। तुलनात्मक रूपमा नेपालले आफूभन्दा कमजोर प्रतिद्वन्द्वी पाएको छ, तर टी20 क्रिकेटमा पटक पटक अप्रत्याशित नतिजा देखिएको यथार्थलाई आत्मसात गर्दै नेपालले हरेक खेल सजग भएर खेल्नुपर्नेछ। नेपालले गत अप्रिलमा त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा कुवेतसँग 3 रनको हार बेहोरेको थियो। त्यो नतिजाले अब कुवेत पनि बलियो बनेको संकेत दियो। ताजा आईसीसी टी20 वरीयतामा नेपाल 18औं र कुवेत 23औं स्थानमा छ। नेपालकै समूहमा रहेको जापान क्रिकेटमा माथि उठ्न संघर्ष गरिरहेको छ। ऊ हाल टी20 वरीयताको 43औं स्थानमा छ। यस्तै विश्वकप छनौटको समूह एमा युएई, मलेसिया र कतार तथा समूह सीमा आयोजक ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। तीनवटै समूहबाट शीर्ष 2 टोली सुपर 6 चरणमा प्रवेश गर्नेछन्। सुपर 6 चरण अक्टोबर 12 देखि 17 सम्म चल्नेछ। त्यहाँबाट उत्कृष्ट 3 टोलीले सन् 2026 को टी20 विश्वकपमा स्थान बनाउनेछन्। यस अर्थमा सुपर 6 नै विश्वकप प्रवेशको निर्णायक चरण बन्नेछ। नेपालले समूह चरणको पहिलो खेलमा 8 अक्टोबरमा कुवेतको सामना गर्नेछ। यस्तै नेपालले दोस्रो खेल 10 अक्टोबरमा जापानसँग खेल्ने तालिका छ। दुवै खेल समूह चरणबाट अगाडि बढ्नका लागि निर्णायक हुनेछन्। पछिल्लो केही महिना यता नेपाली टिमले फेरि लयमा फर्किएको संकेत देखाएको छ र नेपाल सोही लय जारी राख्दै तेस्रोपल्ट विश्वकपमा स्थान बनाउने योजनामा छ। विशेषतः अगस्टमा अस्ट्रेलियामा आयोजना हुने टप एन्ड टी20 प्रतियोगितामा नेपाली टिमका लागि राम्रो अनुभव हुनेछ, जहाँ नेपाल प्रतिस्पर्धात्मक टिमहरूसँग भिड्नेछ। Northern Territory Tigers, Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान शाहिन्स जस्ता टिमहरूसँगको प्रतिस्पर्धाले नेपाली खेलाडीको मनोबल, रणनीति र अन्तर्राष्ट्रिय स्तरको दबावमा प्रदर्शन गर्ने क्षमतालाई सुदृढ बनाउनेछ। यी अभ्यास खेल केवल तयारी मात्र नभई नेपालले विश्वकप छनौटका लागि आवश्यक लय निर्माण गर्ने आधार बन्न सक्छन्। नेपालले आफ्नो लय, संयोजन र मानसिक तयारी यिनै प्रतियोगिता र अभ्यासका माध्यमबाट सुनिश्चित गर्न सके विश्वकप छनौटमा सफलताको ढोका अझ फराकिलो हुन सक्छ।